गाइज चाहिँ हामी चाहिँ ग्यास लिन जान लाग्यो, अनि ग्यास नै पाइएन। अनि सानो नि मिल्ने रहेछ, यो स्वस्तिको स्वस्तिक सब सकियो रहेछ, त्रिशुल चाहिँ रहेछ त्यहाँ, अनि त्यो लिन मिलेन। अनि त्यही भएर म चाहिँ बोकेर गइरहेको छु। उता पर चाहिँ मिल्छ अरे लिन होइन, त्यही भने पाइयो भने चाहिँ म लिन्छु, न त लिन्न। लु पर आलु उता छ कि घर, अनि त्यही पाउँछ अरे, अनि त्यही जान्छु। अब पाइएन भने सकियो फेरि ग्यास नै पाएँ। अब मैले ग्यास लिएर आएँ, अब घर जाँदैछु म। आधी नै हुने हुँदैछ, कन्दा दुख्यो मेरो टक्क। अब ग्यास लिएँ, अब भरे आनन्दै हुने भयो। हेलो गाइज, के छ सबैजना एकदम सन्चो हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि टक्क म चाहिँ अघि टक्क ग्यास सकेको थियो, हाम्रो चाहिँ ग्यास सकेको थियो भन्दा नि हामीले चाहिँ दुईवटा सिलिन्डर राखेको छौँ होइन। अनि दुईवटा सिलिन्डर राखेको छौँ, अनि एउटा चाहिँ सकेको थियो कि पहिल्यै, अनि एउटा नि अब धेरै थिएन कि सकिन लागेको थियो कि। अनि त्यही भएर ल्याउन गयौँ हामी ग्यास होइन। ल्याउन गएको त के भन्दाखेरि चाहिँ अर्को अर्को दिने रहन्छ कि, हामीसँग स्वस्तिक ग्यास थियो, अनि उनीहरूसँग त्रिशुल रहेछ, अनि अर्को अर्को सार्न मिल्ने रहन्छ, पहिला मिल्थ्यो, अनि त्यो मिलेन। अनि उता हामीले आन्टी चिनेको आन्टी थियो, अनि त्यो आन्टीसँग गऱ्यौँ, कुरा गऱ्यौँ। अनि त्यसपछि स्वस्तिक खाली सिलिन्डर हलाइदियौँ, हामीले त्रिशुल सिलिन्डर दिनुभयो। अनि त्यसपछि हामीले ग्यास ल्यायौँ। अनि टक्क लगाएर म चाहिँ अहिले घुम्न हिँडेको। म चाहिँ किन यता फर्केको भन्दाखेरि चाहिँ यता यता गऱ्यो भने त अब घाम लाग्यो, अब कालो मान्छे झन् देखिन्न होइन। त्यही भएर चाहिँ म चाहिँ के गरेको भन्दाखेरि चाहिँ के अरे उता घामतिर फर्केर गरेको है। म अस्ति नै यहाँ उता गरेको थिएँ, ऊ त्यहाँ सानो बाटो छ, म त्यहाँबाट लान्छु। हो मोबाइल स्ट्यान्ड भएको भए चाहिँ मैले देखाउँथेँ होइन, मोबाइल अद्दाउने स्ट्यान्ड नै छैन, त्यही भएर चाहिँ म देखाउन सक्दैन गाइज। उहाँ चाहिँ बाजे नि भैँसी चराउन आउनुभयो है। अनि यो बाटोबाट जान्छु म टक्क। आएँ, मोबाइल स्ट्यान्ड भएको भए हजुरहरूलाई देखाइदिन्थेँ होइन, मसँग उयो छैन, त्यही भएर मैले हजुरलाई देखाएन गाइज। अनि टक्क गइरहेको छु, बाटो यस्तै छ है, गिट्टी गिट्टी छ सानो सानो गिट्टी गिट्टी छ है। अनि म चाहिँ एउटा कुरा नबुझेको कुरा चाहिँ यहाँ न घर छ होइन न के छ, यो पोल चाहिँ यहाँ किन राखेको कि, यो तानिहाल्यो फेरि पोल उ गरेर किन उ गर्यो यार, म यहाँ छक्क परेको यार। न यहाँ घर छ न के छ, यत्तिकै तार किन लिएर आएछ यहाँ, खुस्किरहेको क्या मान्छेहरू त यहाँ। त्यही पनि बस्छ होइन, हामीलाई के यो त चिज होइन नि, यहाँ कस्तो बवाल मुठा मुठा बनाएर राखेछन् कि होइन, टक्कै होइन न बवाल। त्यो चाहिँ तोडियो होइन, अनि यस्तो बवाल मुठा मुठा बाँधेर राखेछन् है, बवाल हो यार, पुरा मुठा मुठा पारेछन् कि होइन न। चाहिँ बवाल छ है पिकनिक खानको लागि चाहिँ। हामी फेरि आइछौँ एक दिन पिकनिक खान। बवाल छ, यहाँ कसले हाँगा पनि काटेर लगेर रहेछ भन्न सक्नुहुन्छ, रुख काटेर लगेर चाहिँ हाँगा यहाँ राखिदियो है। अनि टक्क सर आउँछ, आहा ल चल्न लाग्यो त गाइज। यस्तो रक्सीहरू पनि खाँदैछन् यार, कस्तो कस्तो मान्छे यहाँ। यहाँ उता उता छ है ऊ बोतलहरू, त्यहाँ गिला हानी छ प्लास्टिकै होइन न, पुरा आफ्नै रक्सी सक्सी खाने गर्दैछन् मान्छेहरूले। टक्क म चाहिँ आनन्दले बसिरहेको छु, यस मजा आइरह है। सर उहाँ मान्छेले चाहिँ तोरी हो कि के हो नि काट्न लाम्बा है, तोरी हो क्या। म एकछिन आनन्दले बस्छु। मैले अस्ति त्यहाँ है सर्पको काजुल देखेको, अझै छ क्या यस्तो गरेको थियो कि, अहिले देखाउँछु म हजुरहरूलाई। यस्तो तोरी थियो हरि है, कति छिटो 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 हुँदैछ कि। अनि त्यो मुठा मुठा पारेको थियो नि, त्यही होला कि यहाँको त्यो तोरीबारी चाहिँ यहाँ सब उक्का लग्यो है। अनि केराउनी थियो हामीले अस्ति खाएको थियौँ नि, हो ल त्यस्तो भइसक्यो, जोगेर गइसक्यो। ऊ त्यहाँ मान्छे चाहिँ तोरी काट्न नि आएन है, ऊ त्यहाँ तोरी काट्न आएन।
दुईजना मान्छे आएको तोरी काट्न। म चाहिँ यहाँ यस्तो ठाउँमा हो, यहाँ क्या चिल ठाउँ छ नि त, आनन्द होइन, मजा आउँछ यार यस्तोमा बस्न, आनन्दले बसिरहेको छु म चाहिँ। अब एकछिन यहाँ बस्छु गाइज, अनि हजुरहरूलाई त्यो देखाइदिन्छु सर्पको काजुले। अस्ति चाहिँ म एक्लै आएको थिएँ होइन, टक्क लगाएर यसो हेर्दा सर्प यस्तो डराएर है, अनि डर लाग्यो। अनि यसो निलाएर हेरेको त सर्पको काजुले के त्यो र हरि डर लागिरह यार गाइज। सर्प अन्त झ्याउ हुन्छ नि मलाई, सर्पसँग हरि डर लाग्छ यार। को कोलाई हजुर, को कोलाई सर्पसँग डर लाग्छ, को कोलाई लाग्दैन, ल कमेन्टमा भन्नु त। मलाई चाहिँ हरि डर लाग्छ। ए अझै छ यार, ए हरि डर लाग्छ मलाई कि यस्तो यो सर्पको काजुलीहरू सर्प देखेर त झन् म त डढ्छु होला। देख्नुभयो, हेर्नु न कति ठुलो थियो कि अहिले त झन् कसले देख्नुभयो कति ठुलो हो, यस्तो बडो छ यार, कति ठुलो छ नि हेर्नु नि, यस्तो बडो छ यार, डर लाग्ने यार। यस्तो डर लाग्थ्यो मलाई अस्ति नै है, यसो हेर्छु भन्दा त ए त्यो गाइज घाम नि बबाल लागिरहेको छ। म चाहिँ झ्याउ लाग्यो, अब म चाहिँ घर जान्छु। यस्तो घाममा चाहिँ डुल्न हुन्न है, सर्प निक्लिन्छ। अनि त्यही हो गाइस, म चाहिँ अब घर जान्छु। लास्ट डर लाग्थ्यो क्या त्यो त्यसो ए मुदुल छाउ थियो जस्तो भएको थियो कि एकछिन त मेरो त झ्याप्प देखेर त। अनि त्यही हो गाइस, म चाहिँ अब जान्छु है। अनि गर्मी चाहिँ बबाल लाग्यो, बाटो नि यस्तै छ है, डर लाग्नेको यताउता आएर यताउता आएर फाङ्ग पारे जस्तै। अनि डर लागिरहेको मलाई चाहिँ। अब म चाहिँ अब घर जान्छु है। चाल यतातिर आउँ है। अनि त्यो पानीमा चाहिँ किन बासा हालिदियो रहेछ कि किन रहेछ र। अन्त यता चाहिँ यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ है। सर यो चाहिँ हरियो पातहरू पनि छ। यहाँ चाहिँ यस्तो बवाल माछा पाइन्छ, मान्छेले हरियो माछा पाल्छन् कि यस्तोमा हरियो माछा पाइन्छ। यहाँ चाहिँ गहुँ जताततै आजकल चाहिँ किन यहाँ जताततै गहुँ ढल्यो कि होइन न, जताततै ढल्यो कि एक ठाउँमा नि होइन, जताततै हेर्नु न कस्तरी ढल्यो यहाँ। किनभने गाइस कति धेरै ट्र्याक्टर आयो, एउटा दुईवटा तिनवटा चार पाँचवटा ट्र्याक्टर छ कि, एउटा दुईवटा तिन, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा ऊ छ। अनि दुईवटा चाहिँ मेसिन छ त्यो गहुँहरू काट्ने। अनि यहाँ चाहिँ एउटा पानीको धारो पनि छ है। बवाल पहिला चाहिँ ठुलो थियो, अनि अहिले चाहिँ सानो भएछ है, मान्छेले गर्यो होला नि, अनि त्यही भएर अहिले त सानो छ यार, कति सानो। गाइस म चाहिँ एकछिन त्यहाँ बस्छु, अनि त्यही हो गाइस, ल म चाहिँ अब घर जान्छु है। अनि आजको भिडियो यति नै थियो, हजुरहरूलाई कस्तो लाग्यो? अब अर्को भिडियो भेटौँला, बाई बाई गाइस।